अब एउटा म यसमा गएँ नरिवलमा गएँ है। यो नरिवल छ, हरियो नरिवल। यसलाई यहाँ अलिकति सुधार्ने, सुधारेपछि यसमा पानी आउँछ। कुनैमा एक गिलास हुन्छ, कुनैमा आधा गिलास हुन्छ, कुनैमा एक पाउ पनि हुन्छ। यसको के भनेदेखि कसैले पानी खाएर फुटाएर भित्र अलिअलि गुदी भएको पनि खान्छन्, कसैले चाहिँ त्यो पानी खाएर यसलाई फालिदिन्छ। अब यो नरिवलको कति काम, यसैको जुटले सोफा पनि बन्छ, खाटको बेड पनि बन्छ है, दाउरा पनि हुन्छ, यसको मल पनि बन्छ। एउटा नरिवलको त्यो राखेर मल पनि बन्छ, त्यहाँबाट यसको पत्ता झाडु बन्छ है। अब यो नरिवलको पानीले विभिन्न किसिम रोग लाग्नेहरूलाई विभिन्न किसिमको ज्वरो आउँदा नि खानुहुन्छ, रुगा लागे नि खानुहुन्छ, जे जे गरे नि खानुपर्छ हुन्छ। यो नरिवलको पानी जस्तो बिमारीमा पनि खानुहुन्छ। यो निल्नै नसक्ने बिमारीमा पनि पाइप लाएर भने पनि नरिवलको पानी शरीरमा पुग्यो भने energy, vitamin B, D, C यो सबै यसैमा छ। भिटामिन बी छ, सी छ। यो दाँत दुख्यो भने खानुहुने, घाँटी दुख्यो भने खानुहुने, ज्वरो आयो भने खानुहुने, रुगा लाग्यो भने खानुहुने, खोकी लागे पनि हुन्छ, ग्यास्ट्रिक भए पनि हुन्छ, पेट दुखे पनि हुन्छ, ज्वरो जस्तो सुकै बिहान के जन्डिस भए पनि ठिक छ यो खानलाई। यसै गरी जेमा पनि यो एकदम सजिलो उपाय। यसमा जति तागत केहीमा छैन, यो पानीमा त्यति तागत हुन्छ। तपाईँ 10 बोतल हस्पिटलमा पानी चढाउनु, यो एउटा खानु, त्यो 10 बोतल पानीको बराबरी यसले तागत दिँदो रहेछ। यो नरिवलको बाध्यता यस्तो छ होइन। त्यसपछि एउटा जडीबुटी छ यहाँ, यो छ, यो भटमास, यो भटमास छ। यो हरियोमा जुनसुकै सब्जीमा पनि हुन्छ। यो जस्तो बिमारी हुँदा नै उसिनेर खानुहुन्छ, जस्तो बिरामी भयो भने, जस्तो मकै हुन्छ, मकै जस्तो बेला नै खानुहुन्छ भने यो भटमास पनि त्यस्तै हो, जस्तो बेला नै यो खानुहुन्छ, जुनसुकै बिमारीमा पनि है भन्दै। अब यस्ता यस्ता चिज बनेका छन्, हामी थाहा पाउँदैनौँ। हामी हर्र बजारमा के छ यसो हेऱ्यो, सुई हाले होस् कि दबाई हालेर केहीमा उ गरे होस् कि, अनि सरक्क किन्यो ल्यायो, खलखल पखालो, सुधारो, खायो। अनि हामीलाई भ्याउ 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 हुन्छ। कोही मरे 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 मुटु दुख्यो भन्छन्, कोही मेरा हात गोडा गले भन्छन्, कोही प्रेसर लो भयो भन्छन्, कोही प्रेसर हाई भयो भनेका छन्। अब खानपिनले जुनसुकै हार्ट एट्याक हुन्छ त्यो पनि खानैले गर्दा हो। हामीलाई घिउ चिल्लो बढी खान मन लाग्छ, मरमसला बढी खान मन लाग्छ है। अब ठुल्ठुलो खसीको मासु खान मन लाग्छ ल्याएर बोसो भएको। अब यस्ता जिब्रालाई स्वादले गर्दाखेरि हार्ट एट्याक भइरहेको छ अहिले। नखानु भन्दिनँ, खानु, खान त कसरी खानु भने ल्याउनु होइन, ल्याइसकेपछि सरक्क पानीमा उमाल्ने, पानी उमालेर त्यो सब पानी सट्ट फालिदिने, अनि त्यसपछि नुन बेसार हल्का जिरा हालेर खानुहोस्। नखानु त भन्दिनँ, खानुहोस्। तपाईँहरूलाई इच्छा लागेको कुरो नखानु भनेर हुँदैन होइन, खानुहोस्। तर त्यसरी खानुभयो भने हार्ट एट्याक हुनबाट कमै बचिन्छ, किनभने प्राय तागतिलो कुराहरू अब ले गर्दाखेरि रगत बाक्लो हुन्छ। रगत बाक्लो भइसकेपछि अनि प्रेसर हाई हुने, एकापट्टि हान्ने, हात खुट्टा हान्ने, प्यारालाइसिस हुन्छ है। कसैको आँखा हान्छ, आँखा देख्दैनन्।
कसैको शरीर हान्छ केले? चिल्लो गुलियो धेरै मसला, नुन खोर्सानी धेरै अत्यधिक, अनि मिठो मिठ मसला, अनि मिठ त्यो सुई हालेका कुखुरा खसी लगायत यस्ता यस्ता चिजले गर्दाखेरि मान्छेको आयु घटिया छ। अब पहिलेका मान्छे किन अहिले पनि 120 वर्ष बाँचेका मान्छे छन्, आयु लामो थियो। उनीहरू के गर्थे? आफै खेती लाउने, आफै पिन्ने, आफै कुट्ने, आफै रोप्ने, आफै त्यो टिपेर ल्याउने, आफै सुकाउने, केलाई कुलाई आफै गर्ने, जाँतामा ढिकीमा अथवा घट्टामा पिन्ने, तागतिलो कुरो स्वादिलो कुरो खाने। र उनीहरूले अब आफूले गरेर खाएको भएर अनि गाईबस्तु आफैले पालो, जङ्गल चरायो, दही खायो, दुध खायो, घिउ खायो, बस्तु बाख्रा आफैले पालो गरेर खाने। अहिले पनि एका दुई भेटिन्छन् बुढाबुढी, तर उहाँहरूको सोध्न जानु दुःखको कुरा के भन्छन्, हामीले कोदो पनि बिउ राख्यौँ ब्याडमा, रोप्यौँ, रोपेर अनि फलेपछि टिप्यौँ, कुट्यौँ, माड्यौँ, अनिखेर हामीले खायौँ भन्छन्। धान पनि त्यसै गरी रोपेर आफै कुटेर ढिकीमा कुटेर डङ डङ चिउराहरू आफैले कुटेर आफैले सेलरोटी बनाउने, सबै कुरो त्यसरी खाएको। अब अहिले के छ, अब अहिलेको मान्छेको कहाँ बजारबाट धान फल्छ, विषादी नहालिकन धानलाई हुँदैन, मान्छे मर्ने, त्यो बिख खायो भने मान्छे फ्याट्टै मर्छ धान नहाल्ने, त्यस्तो बिख हालेर चाहिँ धान कोदो मकै गहुँ फापरी त्यास लगाएको हुन्छ। अनि त्यो टिपो ल्यायो। अब त्यो त्यसरी अब हाम्रो जस्तो केलाई बनाइ हुँदैन, हर्र मेलमा हाल्छन्, झर्र चामल निकाल्छन्। अब त्यही विषादी चामल प्याक गरे हुन्छ, त्यो बाहिर बाहिरको त भित्र त आइहाल्छ नि, प्याक गरेको हुन्छ, त्यही चामल हामी किनेर खान्छौँ। त्यस्तै लगायत सबै कुरा त्यस्तै किनेर खान्छौँ। त्यही भएर चाहिँ हाम्रो शरीरलाई सन्चो नभएको, बिरामी भइराखेको, डाक्टरकोमा जानु पर्यो, सुई हाल्नु पर्यो होइन। अब बिरामी हुन्छ। त्यस्तै गरी अनि पैसा भए आफूसँग, नभए ऋणधन गरो, त्यो पनि भएन भने अनि यही अर्को छोडी सबभन्दा कुरिलोले राम्रो गर्ने कसलाई भने मृगौला ड्यामेज। यो कुरिलोले औषधि हो त्यसको। अहिले रोग क्यान्सर हुने एउटा रोग र मृगौला ड्यामेज हुने रोग, यी दुईटा रोगले संसारलाई पिटेको छ। अनि हार्ट एट्याक भर्खरका युवक लाउँ लाउँ खाउँ खाउँ गर्ने मान्छेहरू अहिले प्राय भ्याट्ट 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 गइराखेका छन्। त्यही भएर खानपिनमा जोगिएर खाउँ, चिल्लो नखाऊँ, माछा मासु नखाऊँ, नुन कम खाऊँ, सब्जी धेरै खाऊँ, खाना कम खाऊँ भन्दै आजको मैले भिडियो यो कुरिलो केलाउँदै नरिवल देखाएँ, त्यसै गरी बाँसको तामा देखाएँ, अनि यो अहिलेको नयाँ भटमासको सब्जी खानको लागि यो ठिक हुन्छ। भटमासको सब्जी प्राय भटमासमा बिख छरेर भटमास उम्रिया चाहिँ हुँदैन, अर्थोक बाली जस्तो, यसमा चाहिँ ठिकै ठिकै हुन्छ। र सबै कुरोलाई हुने यो भयो तामा, यो भयो तामा, यो भयो कुरिलो, यो भयो भटमास, यो भयो नरिवल। जय श्रीमन नारायण, राधे राधे। आज मैले यति भने, सुनिदिनु होला, युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोला, मैले युट्युबमा हाल्छु। यशोदा आमा है त।
जय श्रीमन्नारायण, जय राधे राधे।